Hello everyone, good morning, नमस्ते जोडले, welcome to my YouTube channel। आज चाहिँ हामी
भोक लाग्यो कि हिँड्नु न, म चाउचाउ खान जान्छु।
हाम्रो घरतिर पूजा गर्नको लागि जान भनेर यहाँ आइपुगिसकेँ। अहिले चाहिँ हाम्रो पैदल यात्रा सुरु भइसक्यो। अघि चाहिँ हामी फर्स्ट सुरुमा चाहिँ एकछिन स्कुटरमा आयौँ, त्यसपछि अटोमा गर्दै गर्दै अहिले चाहिँ हामी खुट्टाले हिँडिरहेछौँ। यहाँ पुलमा आइसकेको छ। अबको एक घन्टापछि चाहिँ हामी घर पुग्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। आज कहाँ पूजा गर्न जाँदैछु त्यो त तपाईँहरूले फुल भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ, हेर्दै गर्नुहोला।
सामुए
हौ अँ क्या माला खाए?
परेवा खाला कि है?
भिडियो गर्नुभयो क्या?
गएको हेर है।
What happened?
ल।
यहाँबाट यति उक्लिँदा थका लाएर उसो अहिले पूजा गर्नको लागि आउँदैछ मान्छेहरू। कस्तो हुन्छ पानी खाने सिस्टम चाहिँ लिनुहोस्।
उति नै माथि हिँड्यो होला भनेको त यहीँ माथि हो। अझ हिँडिसक्यो अरे, हिँड्न सक्यो भन्छ अझ एउटा।
म बिस्तारै हिँड्छु है भनेर आइकिने, अनि
बिस्तारै भनेको यहाँबाट हिँड्दो रहेछ नि।
पानी ल्याइदिने मान्छे चाहिँ।
अच्छा, त्यसमै खानु न।
आउँछ होला यहाँ गरेर खानु अरे मान्छेहरू।
तिर्खा पनि मेटिन्छ, भोक पनि मेटिन्छ।
अलि हिँड्न सक्थ्यो कि हिजो धान रोपेर हो कि यस्तो खुट्टा दुखेको।
धान रोपेर खुट्टा दुख्यो अरे, मान्छेहरूको ढाड दुख्छ, हजुरको खुट्टा दुख्यो क्या हो भने कस्तो?
यस्तो दुख्छ कि फर्स्ट सुरुमा फर्स्ट दिनमा गऱ्यो भने,
फर्स्ट टाइम हो,
मतलब धेरै पछि फर्स्ट टाइम खेतमा काम गर्दाखेरि यस्तो दुख्छ क्या।
धेरै पछि
तिमी जानु खेतमा कहिले जान्छ?
जानै पर्छ, त्यतै
बाइकमा हामी दुईजना मात्रै हिँड्नु पऱ्यो।
इन्जिनमा त ढुन हुनु बाँकी रहेछ।
अँ के कस्तो छ, के गर्ने, आफ्नै साधन भएको भए त पक्का। के गर्नु, अब पुगिन्छ, धेरै छैन। अमुसे बोक्नु परेन, त्यही हो खुसी। छुट्यो, बाबु उता गयो, म यता, कविता बाइकमा गइसक्यो। म चाहिँ यहाँ बाटो खनेपछि पहिलोचोटि आएको है यो ठाउँमा। यो ठाउँमा भन्दा नि हाम्रो घर त म उता बसेको कति धेरै भइसकेको थियो, त्यही भएर म चाहिँ अहिले नयाँ बाटो हिँड्दैछु। यस्तो देखिन्छ सिन, त्यो सेती जाने हो एक्लै। मुनिको चाहिँ सबै हाम्रो बारी घर चाहिँ यस्तो घर रहेछ, कस्तो उस लागिरह, नौलो जस्तो लागिरह, आफ्नै बारी पनि नचिन्न लागिरह हो। धेरै पछि अहिले चाहिँ फेरि घर पुगेर सिधै ठाडो बाटो उक्लिनु पर्ने हुन्छ। उकालो हेर्दै गर्नु होला। अहिले चाहिँ म एक्लै छु, एक्लै। काभ्रो रहेछ यो चाहिँ, काभ्रो। बाटो चाहिँ ठ्याक्कै यहाँसम्म रहेछ। यहाँबाट अब हिँडेर जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ ऊ ठ्याक्कै यहाँ हाम्रो घर। यहाँबाट उक्लेर फेरि माथि टुप्पोको मन्दिरमा जाने अहिले। अब चाहिँ छोडेर तिनीहरू चाहिँ गइसक्यो। अहिले चाहिँ हामी घरतिर, म चाहिँ घर आइपुगेँ। आम्मा हो, किम्बो के साह्रो फलेको किम्बो। या किम्बो खान आउनुलाई हाम्रो घरतिर दामी फुलेर रहेछ। बाख्री।
हेलो गाइस, हामी बल्ल आइपुगेको है।
आमै हो हो, म कति पछि आइपुगेँ। हाम्रो पाक्दैछ। हाम्रो किचन ओ मेरो रुमै त यो चाहिँ छिलेमिले छिलेमिले चाहिँ। हे आमा, यहाँ धुलो खसेर यस्तो भएछ। कति पुस माघ फागुन चैत 3-4 महिना पछि आउँदाखेरि यस्तो छ हालत। यहाँ लास मैलो रहेछ। चाहिँ मैले बनाएको बुके फुल। के गर्नु, मान्छे भए पो राम्रो भएर बस्छ र। कस्तो छ कस्तो छ। यो चाहिँ रहेको छ मेरो घरमा चाहिँ धेरै समयपछि मेरो घर आएको छु र म फेरि पनि अब बस्न मन त लाउँछ, तर के गर्ने, अब घरै सधैँ घरै बसेर पनि काम नहुने। यस्तो आउँदाखेरि त कस्तो माया लाउँछ, छोडेर जान मनै लाउँदैन। अब घरै मात्र बसेर नि के गर्नु, अब त्यहाँ गएर नि खासै त्यो उस त छैन, त्यही पनि घरै अलिअलि भए पनि गर्न पऱ्यो, गाह्रो छ। त्यो घर छोडेर जान चाहिँ कस्तो लाग्छ, घर छोडेर जान मन त लाग्दैन, तर जानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ पानी थाप्दैछौँ। हाम्रो चाहिँ धारो त्यहाँ छ, पाइपबाट यहाँ पानी ल्याएर हाम्रो मम्मी हाम्रो आमा चाहिँ त्यहाँ पानी धारा बन्द गर्न जाँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ यो पानी बन्द भएपछि भाइ र उता कविता चाहिँ त्यहाँ माथि पूजा गर्नको लागि मन्दिरमा गइसक्यो बाख्रा लिएर। म चाहिँ यहाँ घरमा छु। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोला, हेर्दै दिनुहोला। अहिले चाहिँ म यहाँ पानी थापेछु। पानी थाप्न भएपछि यहाँ फेरि अहिले त्यो बाख्रा, त्यो पूजा गरेको बाख्रा भर्ना गर्नको लागि पानी बसाल्नु पर्ने हुन्छ। यही हो मेरो घर। डाँडै काँडाले छेकिएको एकमात्र मेरो गाउँ। हाम्रो कविताहरू पूजा गर्न गएको चाहिँ ऊ त्यो माथि यो देखेको डाँडोमा हो, यो डाँडोमा गएको हो। अहिले त लगभग पुग्न लागिसक्यो होला। यो चाहिँ हाम्रो यहाँ गोठहरू यस्तो बाख्रा, यहाँ यति धेरै बाख्रा छ हाम्रो। यहाँ गोरु छ। त्यसपछि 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 यहाँ रहेको छ सुँगुरको खोर छ हाम्रो बाख्राको खोर। दुईवटा खोरको चाहिँ बाहिर निकाले। अहिले टोटल कति छ हाम्रो बाख्रा? यहाँ चाहिँ चारवटा छ गरेर अहिले 22मा 5 घटेर कति हुन्छ? 17 18 19 20 21 22। अब चाहिँ हाम्रो कतिवटा 17वटा बाख्रा छ टोटल घरमा, 17वटा बाख्रा। अनि छ दाउरा दाउरा यहाँ पानी थाप्दै हो। भोलि भन्दा हुन्छ। यही हो मेरो घर, यही हो मेरो घर। आउनुहोला हाम्रो घर भिजिट गर्न, हाम्रो घरमा घुम्न आउनुहोला, फोटो भिडियो खिच्न आउनुहोला। यही हो। यहाँ पकाउँदैछु बङ्गुरको मासु। भोक लागेको छ, खाना खाएको छैन। सुँगुरको बङ्गुरको मासु। यहाँ दाल पाकिसकेको छ, अनि त चाहिँ भात पनि पाकिसकेको छ। यो मासु पकाएर खाने हो। मैले बाख्राको मासु खाँदैन, त्यही भएर म चाहिँ यहाँ बङ्गुरको मासु पकाउँदैछु। फाइनली हाम्रो चाहिँ मासु पकिसकेको छ, बङ्गुरको मासु पकिसक्यो। घरको लोकल चामलको भात र मासु चाहिँ यहाँ फुल रोप्न गइरहेको छु। हाम्रो बाहिर किनेर ल्याएको फुल हो यो चाहिँ।
यहाँ चाहिँ मैले लगाएको लसुन यत्तिको भएर रहेछ बल्ल। पानी हाले गोडमेल गरेको हुन्छ र म यो रोपेपछि खासै घरै बसिनँ, गाह्रो छ। बल्ल यत्रो यत्रो भएर रहेछ लसुनहरू। यताको झन् के हो के हो यो झन् कहिले हो यो फल्ने, यस्तो रहेछ यस्तो। अब त्यो उस चाहिँ बुट चाहिँ राम्रै छ, फल लागेको छैन। यो चाहिँ अलिअलि यत्रो यत्रो भएर रहेछ बल्ल। कहिले हो, मैले त्यो कुटो लिएर आउने हुन्थ्यो, बिर्सेछ फेरि। ल अहिले अनि सुन्तला यहाँ, अनि ऊ त्यहाँ छ एउटा। म चाहिँ यहाँ सुन्तला पनि लगाएको थियो, त्यही भएर चाहिँ यो त ठुलो भइसकेको छ, कुटो ल्याउनै बिर्सेछ हौ। सुन्तला पनि के अरे कुटो लिएर आउने भनेको कुटो ल्याउनै बिर्सेछ। सुन्तला पनि देखाउँछु म तपाईँहरूलाई अहिले, मैले लगाएको सुन्तला कत्रो भयो। अस्ति नै एकचोटि गोडेर मल लगाएको हो, त्यसपछि फेरि म हेर्नै पाएको छुइनँ। छ धनियाँको यो सब मृगले खान्छ है हाम्रो घरतिर चाहिँ। यिनीहरू जम्मै मृगले खाएर यस्तो छोटो छोटो गरेर राख्या, के गर्नु। धनियाँ लसुन म चाहिँ यसको त्यो यी लाग्यो त पुरै उस नगरे पनि अलिअलि झार उखालिदिन्छु है म चाहिँ। अहिले गोडमेल गरेर यत्तिको गरेको छु। यो चाहिँ लोकल चाहिँ हुने रहेछ, लोकल चाहिँ थोरै रोपियो, हाम्रै घरको पहिलाको पुरानो थियो त्यो चाहिँ थोरै रोपेँ। यो चाहिँ बजारबाट किनेर ल्याएको त्यो थियो टन्नै, त्यही रोपौँ न त भनेर रोपिहालेँ। यो चाहिँ यत्रो यत्रो भइसक्यो यो लोकल चाहिँ। यिनीहरू चाहिँ खै के हो के हो, घाँस मात्रै खानु पर्ला जस्तो। यो घाँस चाहिँ केही छैन, रोपेको यत्रो ठुल्ठुलो रोपेको थियो। ए अहिले त झन् यति सानो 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 सानो, यो कहिले खन्ने हो कहिले उसो गर्ने हो थाहै छैन। अहिले चाहिँ यत्तिको चिटिक्क भइसक्यो है, यत्तिको भइसक्यो। अब चाहिँ फेरि म जान्छु मेरो सुन्तला बारीतिर। मैले सुन्तला रोपेको थिएँ, म चाहिँ अब त्यो सुन्तला हेर्न जान्छु। यो रोपेको मैले, फेरि अर्को दुइटा थियो भाँचेछ, यत्रो सानो। यो माथिको हाँगा चाहिँ भाँचेर यो फेरि पछि पलाएको चाहिँ यो चाहिँ त्यो पनि गोडमेल गरेर राख्यो भने बढ्छ कि भनेर मैले चाहिँ यहाँ यसरी उस गरेर राखेको छु। यो पहिला रोपेको मरेर यो पनि हाँगा मात्रै पला छ, अलिकति टुप्पो पला, त्यो पनि हुन्छ कि भनेर यो पनि मैले यत्तिकै राखेको छु। यहाँ त पुर्यो क्या हो, कति यस्तो छ यार हाम्रो बाउ, यस्तो मजाले रोपेर राखेको सुन्तला यत्रो सुन्तला पुरिदिन्छ, रिस उठ्ने। ए बा, मैले कति दुःख गरेर कताबाट लिएर आएर रोपिरह, जम्मै पुर्दैछ। बा हो, गोडमेल गर्नु त कहाँ हो कहाँ हो, यसरी पुरिदिएपछि कहाँ हुन्छ। यत्रो ठुलो सुन्तला नदेखा हो कि के हो? ए यो के गरे हो यो? छ्या, यहाँ पनि यस्तै गरेर राख्यो। मल लगाएको हो कि पुरेको हो कि के हो के हो यार, यस्तो छ बाउ बनाउँदाखेरि। आइमा, के हो के हो, यहाँ पनि यस्तै। खासमा के गरेको रहेछ हौ, नदेखेर हो कि यो गरेको हो? छ्या, यस्तै गरेर हो कि म नि पहिला पहिलाको पनि यस्तै गर्दै आयो, सबै रोप्ने गोडेको जस्तो गर्ने, जम्मै छोपिदिने, अनि यस्तो गरेर त कहाँ हुन्छ।
यस्तो गरिदिन्छ, यस्तो। सबै उस्तै हो। यहाँ पनि कहाँनिर छ थाहा छैन। यस्तै गरिदिन्छ कि। ए आमा हो, के धेरै रिस उठाएको मलाई। चमक पुरेर राख्दै रहेछ। त्यही छ है, यहाँ सुन्तला छ कि छैन हेरौँ कसरी के गरेर राख्या। रोप्न त रोपे हो मैले। यहाँ नि यस्तै ठ्याक्कै यहाँ आयो झाडी। यहाँ हो, के गरे होला है यस्तो? छ्या, यसरी कहाँ उँभो लाग्छ है। मैले कति दुःख गरेर कहाँबाट बोकेर आएर ल्याएर रोपेर मल लाएर राखेको छु, यस्तो गरिदिन्छ। हेर्नु होला त, हेर्दै गर्नु होला हाम्रो बाउले कतिसम्म राम्रो गर्दो रहेछ यसरी। बरु यसरी राखोस् है, जम्मै छोपेर राखिदिए रोपेको। यहाँ पनि बुट कहाँ थाहा छैन, यसरी छोपेर राखिदिए होला। यसरी ठुलो हुन्छ त नि। यहाँ अब निस्किन्छ है सुन्तलाको बुट, हेर्नु यसरी यसरी राखिदिन्छ। के हो नि मैले के भन्ने हो? छ्या हो। आयो फेरि यहाँ, यहाँ पनि यहाँबाट देखिया छैन नि त, खोलेपछि देखिन्छ। ऊ कताबाट कताको जरा कहाँ टाउको कहाँ कि थाहा छैन। टुप्पो यस्तो गरेर राखिदिन्छ। हे बाउ, के हो यो त भाँचिएको रहेछ है। यस्तो गोडमेल गरेका है हाम्रो बाउले, स्याहार सुसार गरेको सुन्तलाको सब बिरुवा ल्याउनेदेखि रोप्ने। अस्ति गोडेर गएको चाहिँ मैले हो, बाउले चाहिँ पछि बेसरी राम्रोसँग मलजल लगाएर राखिदिएको रहेछ। त्यतिखेर यस्तो म यतिखेर घर आएर नहेरेको भए यो सुन्तला चाहिँ कुहिसक्थ्यो होला कि। यस्तो गरेर राखिदिन्छ कि बाबा। हे बा हो, हे बा हो, के भन्नु अब। को हालत पनि त्यही हो, सुन्तलाको आँखा यसरी छोपेर राखिदिए। अनि मलाई रिस उठ्दैन यस्तो गर्दाखेरि, यस्तो गर्दाखेरि मलाई रिस उठ्दैन नि। यस्तो गर्दाखेरि यहाँ छ सुन्तलाको बिरुवा, सब माथिबाट छोपेर राखिदिए। यस्तो गर्दाखेरि मलाई रिस नउठेर कसलाई उठ्छ? भगवान् भगवान्, के गर्ने हो? आयो फेरि सुन्तला कहाँनिर, तर यसरी छोपेर राखिदिए है। यो त पहिला मरेको हो, यो चाहिँ यहाँ निस्केको, यो पलाएको हो, हुन्छ हुन्न त्यही पनि भनेर मैले यसरी मिलाएर राखिदिएको। बाउ बनाउँदा चाहिँ त्यस्तो गरिदिन्छ। सब यहाँ नै छ है, छन् सुन्तला चाहिँ छ, तर यामा हो, यामा हो, यामा हो, यामा हो, यत्रो अग्लो बुटलाई रिस उठाउँछ। जानेर हो कि नजानेर हो कि के गरेर होला त्यस्तो। दिमाग खराब बनाइदिन्छ है। रोपेँ है मैले सुन्तला, छ कि छैन, तर यसरी चाहिँ मल लाएर राख्नु भएको रहेछ हाम्रो बुवाजीले। हेरौँ छ कि छैन सुन्तला। यस्तो गरिदिएको कि पहेँलै भइदियो। यहाँ हो, के गर्ने हो मैले, के गर्ने हो? म हेर्न नआएको भए यो सब बाफेर अहिले चाहिँ कस्तो हुन्थ्यो होला है। अर्को यो चाहिँ नदेखेर हो कि के हो, नछोपे रहेछ। यो चाहिँ सानो छ। मैले रोपेको थिएँ एउटा, कहाँनिर छ? यहाँ छ है सुन्तलाको बोट चाहिँ। छोपेर राखिदिए। के भन्ने हो यस्ता बाउलाई, के गरे हो यस्तो? अलिकति हेरेर उसो गरेर त गर्नुपर्छ भगवान्। अझै उता पनि छ, कस्तो छ हेर्न जान्छु म। त्यहाँ झन् अलिक ठुल्ठुलो भइसकेको थियो। यस्तै गरेर राख्यो भने त पछि झन् मर्छ होला सायद। मैले त थाहा पाएको थिइनँ यस्तो गर्नुपर्छ भन्ने कुरा त। ल अब चाहिँ म फेरि अर्को देखाउँछु है। अदुवा चाहिँ रोप्नै बाँकी रहेछ। अदुवा यहाँनिर सुन्तला यहाँ चाहिँ आउन बिहान चाहिँ अस्ति म आएर आत्मा सिस्नो आएर गोडेर सबै मल हालेर गएको हो। मलहरू त कस्तो सुन्तला चाहिँ यस्तो छ, यस्तो। अर्को यहाँ पनि यहाँ माथिको भाँच्यो, माथिको भाँच्यो, यो तलको मात्रै छ। ल सिस्नो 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 सिस्नो। चाँपको रुख है, चाँपको बिचमा सुन्तला रोपिदिए। के गर्नु हिँड्छ सुन्तला। आइमा ल त्यो गरेर राखेपछि फेरि अब कहिले आउने घर त्यतिखेर हेरौँ ल। चाहिँ हाम्रो घर त मुनिको, यता चाहिँ हाम्रो घर। उता मुनि खोला, यता माथि डाँडा, चाहिँ उता पनि छ घर, उता डाँडा पनि छ। यहाँ चाहिँ हाम्रो घर। मेरो हात चाहिँ यस्तो भइसकेको छ, केही छैन। यो चाहिँ म जान्छु। नानीले खान्छ। त्यही छ मासु। पाकिसक्यो मासु, मासु पाकिसक्यो, मासु खान ल। ह्याप्पी चैते दसैँ। अब जाने बेला भइसक्यो। ए तिमीहरू बस्ने होइन? हाई होइन, अब बाई हो, अब हामी जाने। ल अब चाहिँ जान लाग्यो। कस्तो लाग्यो? अब म कहिले आउने यो घर?
थाहा छैन हाम्रो पाहुनाहरू। ह्याप्पी चैते दसैँ। लु, अब चाहिँ हामी लाग्यौँ, अब जानुपर्ने भयो गएको। कतिखेर पुग्छ थाहा छैन। अहिले चाहिँ हामी हिँडिसक्यौँ घरबाट। यो ओह्रालो बाटो, यो बाटो ओह्रालो झर्दै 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 जाने, अनि त्यहाँबाट उहाँ पारी त्यो पुल छ, पुल तरेर उहाँ जाने। अनि फाइनली, अनि तिमीहरूले मलाई के कम त सोचे आई, म त गएँ अब हिँडेपछि त म त खतरा टाढो पुग्छु। हाम्रो ग्याङ कति बजी पुगिन्छ हामी? यस्तो मेरो मसँगसँगै हिँड्यो भने तिमीहरू छिटै पुग्छ है। जाँदैछौँ। कोहीजना आउनै छ, कोहीजना बास बस्ने रे। हामी चाहिँ हिँड्ने, बाइक हुनेहरू जतिखेर आइनु भयो। हामी चाहिँ जहाँ गयो नि आत्तिएर हिँड्नुपर्ने हुन्छ। आजको भिडियो यति नै, बाई बाई। फेरि अर्को भिडियोमा भेट्ने छौँ, बाई बाई।
मुनि।